नमस्ते, मेरो नाम चाहिँ मनिक तामाङ हो। म त यहाँको लोकल गाइड हो।
दादाले हामीलाई भर्खर तातो पानी ल्याएर दिनुभयो। होइन,
उद्धार गरे।
एकदम गुड मान्छे हुनुहुन्छ उहाँ।
लो क्याम्प कति आइपुग्यो? 2600 होइन? 2600बाट माथि 3500 होइन यो हाई क्याम्प।
आइक्याम अनि भिपनमा 4200।
कति वर्षदेखि यो पेसा सुरु गर्नुभएको?
11 वर्ष भयो त।
बाहिर पढ्नु छ, धेरै माहिर हुनुहुन्छ।
हजुर, अँ
अनि कतिमा पढ्दै हुनुहुन्छ अरे अहिले?
8मा।
अब यत्रो मान्छे 8मा।
बाटो लिएर सर्कल भनेर यस्तो डरलाग्दो दाजुभाइ भने जस्तो कहाँ गयो? उए
ल जाऊँ ल।
ल जाउँ।
हेलो यहाँ नमस्ते छ सबैजनालाई, लङ टाइम नो सी। ठ्याक्कै एक वर्षपछि भ्लगमा आयो फेरि। नबनाउने भन्दा पनि टक्कै मेमोरी हुँदैन पछिको लागि, त्यही भएर बनाउने भन्ने केटाहरूले फोर्स गरे। हाम्रो साथी निराजन यहाँ हुनुहुन्छ, कलेजको एकदम प्रिय मित्र छन्। अनि हाम्रो भित्र दाइ छन् अश्विन गौतम। चारजना थियौँ, एकजनाले घात गरेर चाहिँ तिनजनामा झऱ्यौँ हामी। तिनजना जानुपर्छ। ज्याकेटको भर्खर एउटा के काण्ड भयो भन्दाखेरि ज्याकेटको चेन बिग्रेको थियो, चेन हाल्न गएको 3500को नर्थ फेसको ज्याकेट लिएर आइयो, चुना लगाइहाल्यो त्यहाँ पऱ्यो यार।
एउटा चेनलाई 3500 पऱ्यो।
धन्न दाइले स्कुटर दिनुभएको थियो यहाँ, झप्प लिएर जानु भएन, नत्र त्यस्तै हुन्थ्यो। घरबाट बनाउनु भनेको बिहानै रस भयो, अनि एकछिन 5 मिनट 5 मिनट सुतौँ भन्दा भन्दै 7 बजिहाल्यो। अहिले यहाँ आइएछ धन्न हरिचोक। मलाई चाहिँ भान्जाले नम्बर दिएको थियो हाम्रो गाइड दादाको माथि लो क्याम्प हाई क्याम्पको, अनि त्यो दादासँग कन्ट्याक्ट गरेर दादा आउनुभयो। अनि धेरै हेल्प गर्नुभयो। अब बस पनि खोजिदिनु हुन्छ, बस खोजेपछि दाइले पठाइदिनुहुन्छ हामीलाई। अनि सिधै हामी जान्छौँ लो क्याम्प। दाइलाई पनि भेटाउँछु हजुरसँग एकछिन। हजुर
हेलो गाइस, हामी चाहिँ यिनीहरूसँग बाटोमा भेटेको भाइहरूसँग हामी चाहिँ।
जानेको एकदम फ्लो बढिरहेको छ। अब उसलाई चिने मैले। हाम्रो टोलीहरू उहाँहरू यहाँ डिस्कसन भइरहेको छ यहाँ। हाम्रो छिमेकी
थोरै पैसामा कसरी बाँच्दो रहेछ यिनीहरू होइन, त्यो कुराहरू बुझ्न आउँछ। थोरै पैसामा कसरी बाँच्ने, आफूले खेती कसरी उस गर्ने भन्ने हुन्छ नि, सस्टेनेबल लाइफ त्यस्तो सिक्न आउँछ कि त्यो बुझ्न आउने धेरै हुन्छ।
2 hours later.
Long long time पछिको वेटिङ पछिको
लैजाऊ त यिनीहरू दुईजनालाई पनि बिचरा मिलाएर लैजाऊ।
गाडी आयो। अनि फेरि मान्छेहरू थप्ने जस्तो कुरो भइरहेको छ यत्रो सानो बलेरोमा।
हाल्दै हाल्दै बिचरा यिनीहरू दुईजनालाई के किन कहाँ छोड्छस् त अनि?
हाम्रो दादा
लैजा लैजा लैजा, त्यस्तो नभन्नु सोल्टी, पैसा दिन्छ कि नि तिनीहरूले नि मिलाएर। मेरो भाइ
टक्क के भनिदिनु दादा हजुरको होटेलको बारेमा माथि हाई क्याम्पको?
The Himalayan nest हो के अरे, हिमाली 9856088879।
ओके ल, नम्बर पनि भनिदिनुहोस्, म तल पनि राखिदिन्छु।
Thank you मेरो भाइ।
हामी चाहिँ अहिले हरिचोकबाट हिँडेको।
कहाँ आइपुग्यो? धम्पुस आइपुगेको छौँ ठ्याक्कै होइन। बाबा हजुर ठाउँ थियो यार। कति घन्टा पछि पुगिन्छ दाइ? अब
एक डेढ घन्टा।
1.5 घन्टामा हामी पुगिन्छौँ रुटमा। त्यसपछि 11 नम्बर गाडीमा हिँड्ने हामी। नवीन।
के भट्टराई दाइले हामीलाई कपिराइट त हान्नुहुन्न नि?
हान्दैन
नवीन दाइ नहान्नु है। हामी
नवीन मेरो दाइ नै हो आफ्नै,
हल्लिएर आमामा मैले हल्लाएँ नि दाजु क्यामेरा।
सर मात्रै फरक। मेरो दाइ पनि नवीन होइन, भिनाजु पनि नवीन होइन, दादाको जेठान पनि नवीन।
ओहो नवीन, अहिले गीत पनि नवीन।
दिदीको नाम नवीन, भिनाजुको नाम नवीन।
जाडो साथीहरू जाडो। जस्तै के साथीहरू लाली गुराँस। आहा घाम चाहिँ घाम दादा, चिसो छ है चिसो। हजुरलाई पनि चिसो लाग्ला झ्याल लगाइन्छ त्यही भएर।
मोबाइल बाहिरै छिट्टो।
Nice.
Finally हामी आइपुग्यौँ यार। 9:45मा हिँडेको। अहिले कति बज्यो निराजन? कति बज्यो?
11 11।
11
11 11। ओ मेक विस माग्नु हजुरहरूले भन्ने के भन्छ अरे?
त्यस्तै होला।
मेक अ विस साथीहरू।
ल दाइ गयो भने
ओहो के देखियो यार, कपाल लास्ट मेसी भयो, जाडो जाडो है।
जाडो पो भयो त यार है।
ट्रेकर इन लज दामी रहेछ।
चेन्ज हान्नुपर्छ कि कपडा त यार।
के हो यस्तो यो डङ्क कस्तो दामी आएको, सिक्किम जस्तो रहेछ क्या नम्बर प्लेट। गुड मर्निङ दिदी, कति निन्द्रा पुऱ्याउनु भयो हजुरले?
म 2-3 बजे सुतेँ उठेँ, तर अझै पनि निद्रा पुरा भएन। वहीँसँग छोड्दै निन्द्रा मलाई गाडीमा।
मा त्यस्तो भन्न नपाएँ।
होइन, मैले हजुरको लागि भनेर हेलिकप्टर यसो बुक गरेँ।
म त के दिन लाग्छ होला जस्तो गरिरहेको थिएँ।
पानी खानु न मुख धुनु।
ट्रेक इन लज भाँडासाँडा मिलाएर आयो। ओहो कति ठुलो ब्याग हो त्यो त यार। Only like a few like पछ्यौरी discussion भइरहेको छ यहाँ। ट्रेकिङ इन्फर्मेसन हजुरहरूले हेरेर नै आउन सक्नुहुन्छ।
7 बजीसम्म त पुगिहाल्छ।
स्याउली बजार।
स्याउली बजार लेख्यो लेख्यो। ए स्याउली बजार त हाम्रोतिर पनि छ होइन, त्यही भएर भने कि मैले। लान्च रोकेपछि अब खाना खाइन्छ, त्यसपछि फेरि भेटिन्छ। ओके। कस्तो दामी तरिकाले सब भइरहेको। धुवा कस्तो दामी गरेको, लिक्विड नाइट्रोजन जसरी खिच्नु मिल्छ नि है। ओके छ त, दामी अथेन्टिक किचन। उनीहरूको लागि स्लो मोसनमा अघि हाल्नु पर्दैन, न्यानो हुँदो रहेछ फेरि भित्र आउँदा। कस्तो लागिरहेछ तपाईँलाई?
चिसोले नि
चिसो लाग्यो लागेन?
एकदम चिसो छ, कस्तो गर्मी भएर
ओ my God. A oh my god, sorry sorry.
यता देखाउनु हुन्न कि
आइसकेको छ हाम्रो भेज थाली।
सुरु गरौँ कब्जा।
धन्न यति आयो।
5 star 5 star rating दिन्छौँ हामी ढुक्क हुनु। थोरै होइन रेटिङ भने
त सबैले
सबैजना यहाँ आइदिनु होला ट्रेकर इन लन्च भन्नेमा।
म हाल्छु अब चाहिँ
आमाहरूको खाना एकदम मिठो छ।
15 minutes later.
है। अहिले
खाना खाइयो साथीहरू, हामीले जोस आइरहेको छ बोल्नका लागि पनि। यहाँनिर हेर्न सक्नुहुन्छ Mardi Himal trek, baby trek, ए बेबी ट्रेक लेखाएर रहेछ त,
baby trek. Yes sir.
Baby trek लेखाएर रहेछ कि। बल्ल तातो भयो यार। आज के भयो भन्दाखेरि हजुरलाई मैले पहिला पनि भने होला, चेन हाल्न गएको ज्याकेटमा ज्याकेट किनेर आएँ कि मैले त, त्यो नभए म कठ्याङ्ग्रे उयो लज रहेछ त्यहाँ
चेनभन्दा सस्तो ज्याकेट चेनभन्दा सस्तो ज्याकेट
त्यो। अनि हतार हतार मैले लगाएको टोपी पनि दिएन चाहिँ मोरले
मोरोलाई त गर्ने।
गाडी। र निराजन सरलाई म हस्तान्तरण गर्छु अब
ठिक छ नि होइन?
एकदम।
चलेको अब इन्जिन चल्यो, तेल हालेर हिँड्यो।
चलेको पुगेर फर्किनु हजुर, पुगेर फर्किनु कहिले हिँड्ने होला अन्त।
झर्नु त झर्दैन नि।
Oh my God.
हजुर हामी त उकालो चढ्दै हो।
केटाहरूले मलाई लट्ठी राख्दै रहेछ नि यो।
5 minutes later.
Short brake.
भर्खरै जुगाले किस गर्यो, जुगाले त्यहाँनिर अघि नै छोइरहेको थिएँ, च्याप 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 थियो कि कसम।
नाच्न एकचोटि फेरि आउँछ बिस्तारै बिस्तारै।
हाम्रो टोलीहरू दिदी एकदम गाइड हाम्रो, सर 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 जानुहोस्। हाम्रो बुवा अनि म उठ्नै सकिनँ यहाँ। जुकाले टोक्यादेखि मेरो ब्लड कम भएको छ, कसैले दिनु होला। ए झोलमा खाओ हमला।
रोल छैन सुक्कामा।
कस्तो ग्रिनरी आएको यार, सेचुरेसन बढी भएको। एक्कासी तिमी
त्यही पनि यहाँ जुकाले यस्तो ठाउँमा टोक्छ, पुरै रुखबाट झरेको है। यता रुखमा जुका फल्दो रहेछ। हेलो दाइ, हेलो हेलो, अल गुड।
हाँ ठाडो हो गया अरे।
कति पर्सेन्ट
50
आइसक्यो।
50 and half, 50 और हाफ।
थाकेको चाहिँ के? पहिला तपाईँहरू बेस्ट फ्रेन्ड हो कि
360 गाइजहरू। उही क्यामेरा घुमाउँदा भूत जस्तो देखिरह्यो यार। साँच्ची भागो।
Say something.
Very, very mystical, the forest.
He told to sell something.
What are you feeling right now?
Excitement.
First time?
Because soon a lot of adventures and beauty.
Yeah.
Today no mountains, today foggy.
This one's spicy.
Yeah, last लास्टमा Nepali बोली।
Very, very spicy.
Not red, but spicy.
Okay, let's go. Nice tattoo.
Stay there. You know, if everything goes bad, you can stay at least there.
Yeah.
Not for free.
No, no, thank you.
No.
No, me also not.
Oh, okay. That's so cute.
You just feed us and we was just having a breakfast actually.
Okay.
Just have a breakfast.
This is very dangerous thing.
This is called Nepali called sisno.
This no.
This no.
Yes.
What do you call this?
This very sharp.
This? I don't have any idea.
It's like
Like a needle.
Yeah.
Krapiva.
Yeah. It's
You guys called, okay, sorry, you guys crossed border through India?
No, not we. I was doing it many, many, many years ago.
Whoa. What about
short break with sneakers. Sponsored by Sneakers. Finally, we in forest camp. हजुर हो र, हस् त बुवा। भयो अरे। हामी कुन ट्रेल आयौँ हामीले भर्खर?
म्यानवाला ट्रेल।
अर्को ट्रेल हो के अरे, एकदम गाह्रो trail.
बेबीवाला ट्रेल सरी। दाइको फोन ल्याइदियो भने।
We are in forest camp. So forest camp चाहिँ भित्र हुन्छ। हजुर
कि मेरो जेठो भाइ अरे।
जेठो भाइ,
म तिम्रो जेठी दिदी। ए माइली दिदी।
इन्टरनेसनल ज्योति दिदी।
सिन्धुलीको बाटो जस्तो देखाइदियो रहेछ त तलतिर। घान्द्रुक यता चाहिँ ए उहाँको ए त्यो घान्द्रुक हो, त्यो घान्द्रुक रहेछ त्यो। ए
म चाहिँ इनर्जेटिक होला। तर अहिलेसम्म केही पनि गरेको छैन।
अँ
उसले लाउँदैन, उसले लाउँछ। इनर्जेटिक होला।
एनर्जेटिक हाम्रो अङ्कल कसैले
म त्यस्तो के गरेको छु? छैन ल। म केमा परेँ त अनि? तिमी हो एनर्जेटिक उसलाई त्यो क्याटेगोरी दिएको हो क्या?
डिस्कस भइरहेको छ। पानी पकाउने वाला, पानी पकाउने वाला,
मेरो अरू क्याटेगोरी केही छैन।
पानी पकाउने वाला।
पानी पकाएर सबको झोला चिसो बनाएको। यो पुरै चिसो लागेछ मेरो।
चिया पाकिसकेको छ, चिया पाकेको छ, खाना हुनु होला। अनएक्सपेक्टेड।
चिया बनाएर त गर न।
के बनाउँछ कान्छीले मिठो बनाउँछ।
डल्ली चायवाला
डल्ली ओन्ली 2 hour remaining अब फरेस्ट क्याम्प पुग्नलाई। बिचमा भ्लग बनाइएन, कपिराइट लाग्ने होला। गाइजहरू आउँदैछन्।
कपिराइट लाग्ने केही हुन्न, मेमोरी त हो। किन कपिराइट
अगाडिको भ्यू देखाउँछु हजुरहरूलाई। स्याचुरेसन बढी छ है। यसले कपाल किन नकाटे गाइजहरू? कत्रो कपाल रहेछ यसको, क्या हेन्ची रहेछ यार कपाल पाल्दै।
फोटो राम्रो।
खाइदियो, सबै फुल खाइदियो।
ओए तिहारमा सयपत्री,
ओए
त्यही बाँधेर गएको के गर्नु
तिहारमा सयपत्री फल्नै बाँकी छ यार।
होइन?
दाइ यहाँ फुल खायो। के ऊ के हो गदा खट्टर के हो?
ऊ हो यो भेडा भेडा
घोडा हो, खच्चड नि होइन।
फुल खायो,
भेडा भेडा।
फुल खायो दाइ।
यसलाई पिन त कपाल पनि नकाटेर रहेछ यसले।
कोरेको पनि छैन।
यो पनि भ्लगमा क्याप्चर भयो mummy.
अनि त्यो होइन, तिम्रो ब्याग, तिम्रो ब्यागै खाएको।
दा
Finally we are in Rhythm Hotel.
ल ल साथी त्यता फालिदेऊ त यसलाई। हेर्न मन छैन
Finally in Rhythm Hotel. Ujjwal ए बन्धु,
Paudel बन्धुहरू भन्नु
अर्जेल हामी लगभग
it's marijuana guys.
हराएका
हाम्रो यहाँ दाजु हराएछन् बिचरा, बाले खोजेर छोरालाई, बिचरा छोरा हराएछन् बाले खोज्दा खोज्दा यार।
भेटाइदिनु भएको छ उहाँले। भोजराज के हो अरे त्यो नाक ठुलो चुच्चो भएको एउटा मान्छे अनि ओ त्यो भाग्य नेपाली
भोजराज अधिकारी भाग्य नेउपाने भनौँ न।
भोजराज अधिकारी त डाक्टर हो।
होइन कि एउटा छ नि भोजराज,
त्यही हो भाग्य नेपाली।
भोजराज हो, भोजराज भोजराज हो, त्यो भोजराज हो।
भोजराज छ कि नाक चुच्चो भएको वाला है।
भागिन
त्यो भेटाउने अर्जुन भूषाल
अर्जुन भूषाल हाम्रो चितवनको सम्मान, अर्जुन भूषाल कि जय।
सरलाई ट्याग हान्दै हान्ने
अर्जुन
आयो आयो हाम्रो चिया पनि आइसकेको छ।
आइसकेको छ हाम्रो सिया।
अच्छे साथीहरू, ल ल ल
फोनमा लाग्यो भने त टिस्यु दिनु त। अनि पछि थप भन्नुभएको थियो के हो?
दा दा
जाडो भयो यार।
निस्केन।
हामी निस्केको साथीहरू फरेस्ट क्याम्पबाट अब लो क्याम्पसम्मको लागि। के भयो?
कहाँ राख्नु?
बिस्कुट? ए सरी, बिस्कुट रहेछ, बिस्कुट। भ्लग बनाउँदैछु, बिस्कुट भन्दैछु। दुध चियाको 130, काठमाडौँभन्दा कति इन्टु खानु पऱ्यो। अनि तातो पानी पनि लियो, कालो चियाको 100 भनेपछि ठिकै हो। Let's go. Hello
मुरा
कति पातलो दुध हो अहिलेको। उही मुर्दा आयो त्यो त कुर्दै। आमालाई के भन्यो भनेर आयो क्या म र छोरो। है छोरा, तँलाई धरेर आएको टपरी ममा। कस्तो दामी ठाउँमा थियो। जाडो साथीहरू, को कोलाई ब्राउनी मनपर्छ यहाँ आउनु होला। मुर्दाले ब्राउनी बनाएर छोड्दैछ। दया लट्ठी नकिनेको पोखरामा त्यो लट्ठी लिएर हिँड्नु पर्यो।
उसको मुटु पनि ठ्याक्कै यस्तै थियो।
ढुङ्गाकै टुटा हुआ साज। ब्राउनी, ब्राउनीले पछि छोडे होइन यार, जाने ब्राउनी।
यो
एकछिन विश्राम साथीहरू,
कहाँबाट कहाँ आइपुग्यो यार, अक्टोबर त छैन भने।
असली रूपमा आइदिने। अहिले यस्तो लाइटिङ ठाउँमा आयौँ।
भविष्यमै आइपुग्यो क्या,
म त फोटो रहेछ भनेर हाँसिरहेको थिएँ।
हाम्रो क्युट दिदी के बोलिदिनुहोस् आजको ट्रेकको बारेमा?
भविष्यमै आइपुग्यो क्या सिनियर।
दिदी एकदम सुरु सुरुमा हिँड्नु भएको हामीलाई गाइड गर्नुभएको छ।
आजको ट्रेक धेरै नै रमाइलो भयो।
यात्रा वहीँबाट सुरु गरेको हो, अब उहाँले गर्दै ढिलो भइरह, वहीँबाट अन्त्य हुन्छ तर कहाँ गएर अन्त्य हुन्छ थाहा छैन।
वहाँबाटै अन्त्य हुन्छ।
ल अब जानुपर्छ, माथि गएर भेटौँ ल साथीहरू।
यस्तै हो दुःख सुख है, अब भेटिरहनु पर्छ, छुटिरहनु पर्छ,
एकछिन यहाँ होटेल पाएन भन्दा प्र्याङ्क हाने गाइजहरूले,
मैले पनि मिल्दैन, मैले
भेटिरहनु पर्छ है, गाह्रो नमान्नु।
प्र्याङ्क हाने दुईजना मिलेर।
मिस्टेक हो हल्का।
ल अब जाउँ है, ढाड दुख्यो।
लास्टमा रिभिल गरियो होइन, ठिक छ।
एकछिन यस्तो गरौँ न, तिमीहरूले त्यस्तो भन्दाखेरि
त्यही भनेर हेर्दा एक दुईजनाको साथ गएन भने त के मजा आयो
लड्की कोरियन
गर न पुकी भाउ न
तिमीले प्र्याङ्क गरे।
पुकी भन्छ यसलाई।
तिमीहरूले।
ए ल पुकी है हामी।
यस्तो
छ्या त्यस्तो त गरिदिने अति
जाम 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 जाम।
अहिले म
म सबले अनसब्सक्राइब गर्नु त्यसो गरेँ भने त मैले।
झन् ओहो कस्तो क्युट भनेर झन् फलोवर्स बढ्छ
आमा
थम्नेलमा
मेरो फेरि सब सिग्मा खान् के,
तिम्रो। अब एक दुईजना फलोवर्स बढ्छ, सब्सक्राइबर।
एक दुईजना मात्र हातै गले यार त।
मेरो सर्कलै सानो छ, कतिवटा बढ।
ल ल ल एक दुईजना भने एकदम म आभारी छु। हात गले साथीहरू अब राख्दिनँ है।
ओके
We are trekking lovers.
यो फुल हाम्रो फुल दिदीलाई,
हजुर के हो?
यो फुल ऊ फुल।
यता पनि छन् हाम्रो फुल कुमारहरू,
धन्यवाद। ल
यता गन्धेका फुल।
ल
Thank you. पक्कै साँझ पऱ्यो साथीहरू। के भयो मेरो क्यामेरा लेन्स केही देखिँदैन त यार। अरे केही देखिँदैन छ्या। ए शीत उडाएर छ कि फेरि होइन त,
अँ होइन, ऊ पानी नि शीत खस्यो।
त्यही भएर नदेखेको। ल जाम जाम जाम, यस्तो अँध्यारो छ केही देखिएन। कस्तो बलेको दर्शन ढुङ्गा।
एकछिन
पानी पऱ्यो साथीहरू, हेर्नु यस्तो
भ्लगर हो कि भ्लगर होइन,
कन्टेन्ट पुऱ्याउनु पऱ्यो नि भने कस्तो म पनि भ्लगर। उहाँबाट हाम्रो साथीहरू आउँदै हुन्छ, केही देखिएन। यो तुवालो गाह्रो रहेछ कि के अरे शीत चुड्यो
तिमीहरू आउन
सबै उता हो। पर्ला र नपर्ला
पर्ला हेर न, टाउकोमा परिसक्यो, ज्वरो आउनु सक्छ।
फेरि
प्रिकसन is better
टाउकोमा
धेरै टाइम छ जस्तो लाग्छ नि
than cure
छेक्ने छ र?
त।
छ।
मेरोमा त छैन कि यार, टोपी नै निकाल्थेँ मैले फाल्नु गएर।
त्यो अँध्यारोमा ट्रेकिङ
क्याप निकालेर।
भत्तिको सारा टाउको ठोक्यो होला यहाँनिर, टाउको ठोकेला इज्जत यहाँनिर यस्तो छ। आइपुग्यो साथी हामी यस्तो हिँड्दा हिँड्दा लो क्याम्प
फाइनली आइपुग्यो है लगायत।
आउँछ भाइ, तिम्रो नठेल न।
बत्ती बाल्ला बाल्ला
ओए पानी पऱ्यो, वाउ यहाँ आउने बित्तिकै पानी पऱ्यो।
दादा गाह्रो।
जाम जाम जाम।
ल एकछिन टर्च देखाउ त।
कति नम्बर भाइ?
गर्नेहरू खोज त।
म सिधै
भात नभए बाँचिन्न, गीत बजाएर नाच्नुपर्छ है।
खै खै खै
फाँक भयो फाँक। फाइनली खाना आयो हाम्रो माछापुच्छ्रे होटलमा।
त्यहाँ छैन र
भोक लागेको छ। एउटा कुरा के खुसी लाग्यो भने रियल मड्रिड रहेछ, हाला मड्रिड।
होइन ठिकै
दादा यहाँ सुत्नु भएको छ हाम्रो।
यही नै हो ट्रेकिङ भन्ने। अब के
खाना खाएर भर्खर आयो हामी दुईजना टोली यता।
ओभर स्ट्रगल गरियो गाइज, दुःख नि पाइयो, रमाइलो नि ओभरै भयो भने त्यही त।
यसो राति राति आएर मजा भयो आज। त्यो चाहिँ
अनि नयाँ मान्छेहरू सबै होइन, कोही नि अब नचिनेको मान्छेहरू यसरी ग्यादर भएर यस्तो रमाइलो तरिकाले आउनु भनेको धेरै ठुलो कुरा हो।
हामी चाहिँ यहाँ छौँ। म सुन, म कुनामा आउनु पर्ने, म छेउमा छु कि अहिले यार।
सबैसँग यतिको भाइब सबैसँग मिल्दैन है कहिलेकाहीँ।
तातो बनाइसकेँ मैले।
म एमाले भएर काङ्ग्रेस भएर पार्टी।
काङ्ग्रेसले अलिक चेप्छ।
हेर त आज आएर फोकस हो जाऊ। गुड मर्निङ साथीहरू, डे 2 फ्रम मार्दी हिमाल। सनराइज भइरहेको छ, मिठो कस्तो रातो उही ठ्याक्कै त्यो ललिपप जस्तै देखेको यार। हामी चाहिँ भर्खर उठ्यो, ब्रस गर्न लाग्यो, मन्जन नभेटाएर बिजोक। एउटा चप्पल चाहिँ हाल्नु पर्ने थियो भन्ने कुरो चेत पाइयो कि। हिजो 9-10 घन्टा हिँडेर होला, एउटा खुट्टामा चाहिँ यस्तो पेन भइरहेको छ, त्यस्तो वाउ त देखिया होइन। यो त्यो घान्द्रुकमा पनि देखिन्छ। ललिपप चाहिँ मन पऱ्यो, झन्डा रहेछ यार अझै।
एकछिनपछि ब्रेकफास्ट गरेर बादल डाँडा निस्किने होला, त्यसपछि आउँछु म हजुरहरूसँग। त्यति बेला बाई बाई।
Do you want physiotherapy? Therapy.
यत्तिको केयरिङ गर्ने साथी त चाहिन्छ है साथीहरू। हिमालले स्वरूप परिवर्तन गरिहाल्यो। आइयामा आइया चलेन त खुट्टा यार। तातो पानी खाएर आयो भर्खर। गाइजहरू यहीँ छन्। एकचोटि राउन्ड हान त, म स्लो मोसनमा खेलाइदिन्छु एडिट गरेर। सी बिट खेलाइदिन्छु भने। क्यामेरा सुरु भएपछि पिट्न थालेँ। आहा कति मजा आयो। क्यामेरा कहाँबाट अफ गर्ने हो? आमा सनकिस ल भन।
Unfucked हो।
छ्या यार
होइन छोड्नु, मैले स्टाइलिस हो कि म।
भएन यार, त ल दुईचोटिमा त कस्तो देखेको छ।
आमा मेरो त लास्ट चिसो छ भाइ।
भुतुक्कै हुन्छ होला मलाई। दुईजना पार्लरिस्ट। नास्ता पान आइसकेको छ।
नखाइकन बसेको त्यही खिच्नलाई सुरुमा ल्यायो भने
औ यत्तिको डेडिकेसन हुनु पऱ्यो दिदीले। कस्तो दामी आएको घाममा। ल यो स्क्रिनसट गरेर हाल्नु है फोटो।
यसो म खाए जस्तो गर्छु फोटो खिच्छु।
ए ल
ल है हेरौँ है दिदीलाई हेरौँ है कति
तिमी रोए जस्तो गर,
म फकाए जस्तो गर्छु, तिमी खाए जस्तो गर, म हेरिरहन्छु हो।
वाउ कस्तो दामी।
तिमी भाँडा धोए।
Yeah, day 2 trek has been started. रुगा लागिरहेको छ अलिअलि। विथ निराजन सर। ओहो के बोलिदिनुहोस् आजको लागि?
के बोल्नु, म निशब्द छु।
पकाएको मासु भन न। निशब्द छु आजको पैसा तिरनले। मादक पदार्थ एकदम।
हानिकारक हुँदो रहेछ भन्ने थाहा पायो क्या।
फाइनली फिल्टराइज पानी भरेर ल पऱ्यो मान्छे। फिल्टराइज पानी भरेर निस्किन लाग्यो।
हेलो गाइज, के छ?
ओए यति भएपछि त कहाँबाट जाने हो र?
यस्तो दुन लाग्यो यार, के भयो? नसा तन्कियो क्या?
फेरि एकचोटि फोटो खिच्छु म थम्बनेलको लागि। अहिलेसम्म आइयो, सास फुल्यो, गाह्रो। डे 2 भारी
कपिराइट कति आउने यार विराज।
कति रातो खुट्टा सोल्टीको यार, जुम्लाको स्याउ जस्तो।
दाइ यो डाँडा
फाइनली हामी बादल डाँडा आइसकेका छौँ भन्न मिल्दैन, यो माथिको चाहिँ बादल डाँडा भयो।
पुरै मजाले खिच नि भिडियो।
छ नि होइन, जाऊ जाऊ लिएर जाऊ त नि।
फाइनली नाङ्गो डाँडामा आइयो, बतासे डाँडा। हाम्रा नेपालका नेताहरू यहीँ छन्।
समय झन् अप्ठ्यारोहरू हो।
नजाम छैन गोजी।
जुम जुम
गोजी दुइटा फोन भयो कि
हजुर सिंह ओली। ल जाँदै गर, म आउँदै गर्छु साथीहरू। बसी बसिरहन मन लाग्छ, हिँड्दा बेला हिँडिरहन मन लाग्छ। गाह्रो छ साथीहरू। लक्की भ्यू चल्दिने हामी नि। यहाँबाट हेर्दा चाहिँ टाढा जस्तो लाग्थ्यो, तर त्यहीँ रहेछ भेडाहरू। भलिबल खेल्न आउँछ साथीहरू।
म पनि पावर बनाउँछु।
हामीले बिच बिचमा हाम्रो ट्रान्जेक्सन पनि बन्दै गर्छ। रेडी छ, मेरो ठाउँ त्यहाँ हो, पुरै लाछ पछाडि।
यस्तो वाला
त्यही भएर यसको नाम के कस्तो वाला रे हाम्रो तर त्यो आउँछ छिटै नै।
टक टक
त्यही भएर इन्स्टाग्राममा फलो गर्नु सबैजनालाई।
आइडी तल हालिदिन्छु क्या।
कमिङ सुन। ल ल
ट्रान्जेक्सन बनाउँदैछौँ, हजुरहरू हेर्नु होला।
ल ल ल मेरो भाइ ल 2 3 गो।
ल
के हो के मैले हान्ने है, सरी सरी
यो ढुङ्गाले
कट कट
गो।
दामी। ल प्याकअप
भएन होला मेरो बिग्रो।
भयो होला जस्तो लाग्यो।
प्याकअप साथीहरू।
जाडो
होइन गाली गरे फेरि खेल्नु पर्ला।
वाउ ल नाइस भयो।
के आयो साथीहरू, के आयो घन्टी बजाउँदै। हाई क्याम्प माथि मर्दीमा नि मेरो शुभचिन्तकहरू रहेछन्, नाम लेखेर गयो यहाँ। मैले चाहिँ लेखाएँ होइन है फेरि। वाउ thank you गाइजहरू। यहाँ के लेखेको चाहिँ फेरि खै बुझिएन यो चाहिँ।
आउँदैन।
15 minutes later.
घाँटीमा लगाइदेऊ न।
म कस्तो क्युटी के तिमी ल
ओइ अति मान्छे यार, कसले यार
अब रमाइलो हुन्छ कि नरौ न त, नरौ है। आऊ आऊ म पुछिदिन्छु, आऊ पुछिदिन्छु, पुस धकल दिन्छु भनेको।
पुस कहाँबाट भिरबाट अघि नै त।
ल
साथीहरू के गर्ने यार, जाडो छ।
खोरियाबाट धकल दिने। खै मैले देखा। ओ सरी, कालो चस्मा के देख्दो रहेछ, बाम लाएर हिँड्नुपर्छ कि
लाग म भर्खर एल्टिट्युड सिकनेसको दबाई खाएर हामी आइसकेका छौँ। Precaution is better than. वा आइएल्समा साथ ल्याउनु भएको छ उहाँले भोलि। कस्तो क्युट आएको फोटो कति फोटो खिच्छु म। थम्नेलै हुन्छ हाम्रो। अम चुम्मीलाल तितो भएर मुखमा खेलाएर खाएको त प्यालपुल भयो मुख।
खेलाउन हुन्न नि
हेर त डबल मिनिङ
औषधि। अनि यो भनेको होइन, सुन, जोलामाइड भनेको सबैभन्दा छिटो। अब तिमीलाई एल्टिट्युड सिकनेस भइरहेको त्यो पग्लिनु धेरै बेर लाग्यो भने त तिमीलाई
लाग्छ हो ए त्यो पनि हो यार।
मर्न सक्छौ।
हो
अनि त्यो भएपछि छिटो पग्लिने बनाउनु पर्छ। अलिकति हाई टेम्परेचरमा राख्ने पनि होइन यो औषधि।
हो एकदम।
अब प्यालेल उता जाऊँ।
यस्तो हाम्रो
प्यालाल्याल्ल
प्यालेल
एजुकेसनल पनि भ्लग आउँछ,
ठ्याप्प लाएर प्यालाल्याल्ल भएर त्यो पग्लिहाल्नुपर्छ।
जाऊँ न त्यहाँ अलि तातो तातो हुनु पऱ्यो कि।
एजुकेसनल भ्लग पनि आउन सक्छ, त्यही भएर सब्सक्राइब गर्नु।
ल यो ब्याग बोक।
फाइनली यत्रो हिँड्दा हिँड्दा welcome to board आयो। गेस्ट हाउसको पो रहेछ, welcome to high camp भनेर कि फोटो खिचिदिन्छ हजुर। के बाटो ऊ हाम्रै टोली हुन्। हामी हरायौँ गाइजहरू, भ्यू पोइन्ट सिधै चल्दिएको हामी।
हल्का रमाइलो भएर हो।
लेग पिस रमाइलो भएर।
होइन त, केही खाएन मैले, नभन्नु न।
ए हो
अनि यहीँ आँसु भयो क्या।
फाइनली गाइजहरू हराम भइसकेको छ।
एकछिन बनाइदिन्छ है।
कहाँ हराएको तिमी?
मेरो मायामा हराएको रे ऊ।
अरे बाबु पानी पर्यो, अब हिउँ पर्छ। आइया
कस्तो आउने बित्तिकै पऱ्यो कि फेरि।
पिट्यो मलाई केटाले। ल कति राम्रो बेड पाउनु भएछ हजुरले। हिउँ पर्यो गाइजहरू, हिउँ पर्यो, असिनै परे जस्तो धेरै।
यो असिना आउँदै हुँदै जान्छ नि बल्ल।
वे डेडली जाडो हुन्छ र भए।
थाकेको मान्छे दौडिरहेको।
I want to touch. अब यो त के युरिया मल जस्तो हुँदो रहेछ यार। वे अब म हातै काट्थेँ यार।
ओ इग्नोर मी
कस्तो जाडो भएको छ त्योहरू। आज खानाको साटो हामी के खाँदैछौँ, बेलुका चाहिँ अनि खाना खाइन्छ। चाउचाउ हो नि त अहिले त। चाउचाउ खाएपछि भेटौँ साथी। यस्तो जाडो भएको छ अहिले, असिना खेलाएको, असिना सरी हिउँ असिना। कपाल फाट निकालेको।
मेरो भाइको कपाल बाँधिँदैछु म।
Thank you.
राम्री बनाउनलाई।
भित्र यस्तो न्यानो छ, बाहिर यस्तो छ, जाडो छ लास्टै। कपाल बाटेको साथीहरू। छम छम कपिराइट कति आउने होला कि मेरो यहाँ। छ्या। हुस्सु साथीहरू, अनि रुममा बस्दा बस्दा बुढो भइयो भने जस्तो भइदियो। हिँड्ने बानी पऱ्यो 3-4 दिन। कस्तो शीत आयो आमा, शीत उडिरह। अब भोलि बिहान यस्तै काम गएपछि जुन नलागेपछि हिँड्नुपर्छ। गाह्रो छ, गाह्रो छ। काठमाडौँ गएर काम हान्नुपर्छ। कताबाट आउने हो? यहाँ माथि आउनु आउनु। I'm coming home.
Hello guys, हामी बस्दा बस्दा झ्याउ लागेर यतिकै घुम्न गइरहेको हो।
त्यो माथि हिँड्ने बानी पऱ्यो आजभोलि।
हामी खतरा हिँड्छौँ हामी।
ए हिँड्दा हिँड्दा
भयो।
एकदम त्यसलाई
2 hours later.
यो सुतेर म खाना खान्छ नि। के गर्ने फेरि हामीले? झोला ग्याङ म्याचेस। फाइनली खाना आइसकेको छ हाम्रो।
No photographs please.
झोला ग्याङ म्याचेस। पागल भन मलाई पागल। ल साथीहरू खान्छौँ है, एक ग्लास सुतेर आएको, फेरि सुत्न जानु छ। बाई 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 भन दियो। गाइजहरू बवाल देखिरह यहाँबाट।
दादा फोटो त हान त कस्तो आउँछ?
हजुर के देखेर दादा यहाँबाट यार?
फ्ल्यास हानेरै भयो नि।
रोकिछु ल।
कस्तो देख्यो?
भर्खर गाइजहरू म 15 प्रो म्याक्समा सेभ भइसकेको छु। हजुरलाई भ्यू देखाउनको लागि सापट्टि मागेर लिएर आएको। हेर्नु यस्तो देखिएको छ कि माथि झन् यस्तो। ओ my God, हिमाल हेर्नु
बिचमा परेछ है।
त्यो त ओहो
फ्ल्यासले काम गर्ला र
मर्दो रहेछ। 15को त फेरि जुमिङले नै भ्याउँछ।
जुमले भ्याउँछ।
कस्तो दामी आएको। नेकेड आइज नदेखेको यहाँबाट देखियो। नाइट मोड भएर हो कि यसमा त दामी।
10x नि नामको 10x।
हिमालय नेस्ट सोलर प्यानल छ यहाँ। म चाहिँ यहाँ छु,
हामीलाई
हामी यहाँ छ।
I'm fan boy के एक दिन मात्रै
मैले देखाएको यो सबैलाई यति धेरै मान्छे आएर भिड भयो।
हजुरले देखाउनु भएको मुरी मुरी धन्यवाद हजुरलाई।
Thank you.
हाम्रो टी सर्ट लाएर भएछ हजुर।
उहीसम्म के उहाँ उता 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 के उता उता हेर न।
ओहो कस्तो दामी स्टारहरू बवाल छ। अब हेरेर गर्नुपर्छ। ओके ल गाइजहरू, माछा पुच्छ्रे पनि देखियो गाइजहरू भर्खर। यो चाहिँ 16 प्रो म्याक्सबाट
The next day.
हामी हिँड्न लागेको साथीहरू। डे कति आज?
Day 3 in more day.
3 Day 3, sorry day 3। जाडो भयो नि यहाँ, त्यस्तो नि भएन कि। अघि नै उठेर दाँत सात मोलियो, रेडी हुँदैन गाइजहरू पनि रेडी भयो।
यत्रो लट्ठी के काम लाग्यो?
डे 3देखि मलाई यो सेटअपमा देख्नु भएको छ गाइजहरूले। फर्स्ट डेको यस्तै भइहाल्यो है,
दादा। जाडो के दादा,
जाडो। अब हिँड्न लाग्छ हजुरलाई।
साह्रो जाडो।
चन्द्रमा नि हामीसँग हिँडिरहेको छ। लाइट। अहिले 4:15 भएको छ। टोलीको पछाडि जुन त्यहाँ हामी यहाँ चाइनिज दाइ सुर्ती मोल त्यहाँ यति भनी आइयो। सर सानो भइसक्यो त। के ठाडै उकालो यार, म नि आउँछु सर। हटा सिने मोबाइलबाट हेर न। यो माथि पुग्नु पर्ने।
बोल्न पनि सकेन गाइजहरू, भोइस ओभर गर्नुपर्छ, भोइस ओभर। फक। जय Shambhu.
2,000 years later.
We heading for, we heading upward. Nice. Here is the camera. Photo session भइरहेछ साथीहरू हाम्रो।
किन होला
के भयो के भयो गाली खाइ ओइ मोबाइल झरेन भन्दा अरू
यहाँ सही छ बरु।
एउटा राम्रो आउनु पऱ्यो त नि होइन?
वान के।
एउटा पोटेटो ए आउनु बिहा त
फाइनल्ली फोटो सेसन हुँदैछ। जाडो अङ्कलको मोबाइलबाट सरल बगिदिने। जाडो कति जाडो हो कि टाउको दुखिसक्यो साथीहरू। हिउँ कालिम्चोक जस्तै खाँदा यार अहिले। ओइ मर्ने रहेछ। चिया फेरि कति महँगो होला। त्यो ब्याग लिनु जाने एकछिन आउँछ म, खै सोध्छु म। हजुर
जो जान्छ त्यो गराउनु।
साथीहरू, फोटो सेसन भ्याएर हामी कहाँ जाँदैछौँ भन्दाखेरि ढुङ्गा हेर्नलाई।
बोलाउनु
त्यो ढुङ्गामा चाहिँ यति मिटर लेखेको छ अरे रे रे ए सरी रे रे
जाऊ तिम्रो अगाडि।
ओके ल।
तिम्रो रोगन कहाँ कहाँ उसलाई पठायो भ्लगरलाई, जाऊ न छिटो।
अनि हामी त्यो खिचेर म क्यामेरा फ्लिप गरेँ कि नगरौँ?
केही नगर।
ए ल ल ल म फ्लिप गर्दिनँ हजुरहरूलाई, भ्यू नै हेर्नु। अरू के भन्ने भन्दाखेरि उतै गरेर ल साथीहरू बहुत भिड छ साथीहरू यहाँ हेर्दा। निराजन बल्ल बल्ल आएँ,
टेन्स छ इन्टेन्स सिपिएमा
फेरि चिप्लेको रहेछ क्या। एउटा अङ्कल आउनु भएको थियो, म फर्केँ एकदम भिरको एन्जाइटी भएर भन्दै थिएँ। मलाई नि एन्जाइटी छ क्या यार, फर्किन्छु म त। My God phobia, my ठाउँ त एकदम दामी छ। उही तल रहेछ यो, पल्टी पुगिसक्यो। धेरै पानी जस्तो आवाज आयो है, खोला जस्तै। आगो तापिरहेछौँ साथीहरू अहिले। मुसा रहेछ यार मित्र। यहाँ चाहिँ हाम्रो दादा बस्नुहुन्छ। नमस्ते दादालाई। हाम्रो सन्चै भइसिन्छ।
नमस्ते। सन्चै।
के सोध्ने होला साथीहरू अब यार?
हाम्रो यहाँको बारेमा
अबे साले, जो माफ करना, मैं जो उससे।
तमीज से।
भनिदिनु न, यो एडभेन्चरको बारेमा यो के छ?
के के छ?
यो मारुति हिमाल चाहिँ यो सबभन्दा छोटो ट्रेक हो।
ठ्याक्कै मुला थुपेको मात्रै परेछ, माथि माथि आएको
हजुर
यहाँ चाहिँ तपाईँहरू 102 दिनमा आउनुभयो होला पोखराबाट होइन?
हजुर हजुर
3 दिनमा तपाईँहरूले मार्दी सक्नुहुन्छ।
ए
दादा
दादा बस्नु। ए सञ्जय सिलवाल दाई पनि आएर नि त यार हाम्रो।
को अरे
ए यहाँ सब आइसक्यो,
अनियरको के,
सञ्जय सिलवाल भनेको अरे?
अनियरको ऊ के।
सब आइसक्यो।
ए अन एयर पोडकास्ट
अँ माथिसम्म जाने प्लान थियो, सकिन्न जस्तो भयो। अब झन्डा पायौँ हाम्रो आफ्नो प्यारो देश नेपालको, तर विदेश जानुपर्छ एकचोटि। अब फोटो खिच्नुपर्छ हामी है। या स्क्रिनसट लिनु पऱ्यो अब फोटो खिच्ने मान्छे छैन।
होइन होला।
डाकियो डाकियो
ए हजुरको
मेरो भाइ छिङछाङ
हेर्दै यो बनाउनु भयो भने
तलबाट लिएर आउनु भयो।
बोल्नु न क्या
यस्तो बन्ने ठाउँ यहाँ कहीँ हुन्छ र?
थाहा हुँदैन।
अनि
नेपाल कोरिया हो क्या?
कोरियाबाट आएको।
ए गोरीबाट आयो, पेपरै अर्को खै त्यो भएर। ए प्लास्टिक जस्तो रहेछ।
यस्तो कहाँ हुन्छ यो नेपालको?
हो नि।
गइसक्यो।
ला मुसा थियो यार भर्खर यहाँनिर। कहाँ गयो?
यहाँ आऊ, यहाँ तल
कता कता कता
मुसो कहाँ जान्छ?
हेर,
दुला जान्छ।
देखिया?
यहाँ ढुङ्गा तल।
ए क्युट मुसो।
जुम जुमिन बाहिर निस्क।
ऊ बाहिर निस्किनु मुर्दा। ओए मुर्दा हरायो यार, मुसु थिएँ, क्युट। लास्ट खाइ लाग्दो के मुसु नि है, मोटो पुटुक्क परेको। ल खाइलाग। दादाले हामीलाई भर्खर तातो पानी ल्याएर दिनुभयो। यो के भन्छ अरे ठ्याक्कै भ्यू पोइन्टबाट, भ्यू पोइन्टमै चिया काका टी सपमा आएर
भ्यू पोइन्टै हो सर।
उकालो लाग्ने सकिने
खाइदिउँ होला। कोकोनट बिस्कुट खाँदैछौँ हामी।
ठ्याक्कै त्यो एमबिसीको देखाइदियो नि त।
मेरो नाम मेघ हो।
हजुर।
अहिले मेरो काकाले चलाउनु हुन्थ्यो। यो काकाको नाम चिया काका हो।
ए ए हजुर पनि आउनु सक्नुहुन्छ हाम्रो दादाकोमा, एकदम गुड मान्छे हुनुहुन्छ उहाँ। ल त हाम्रो भाइलाई एकदम भाइरल गरिदिनु पऱ्यो है।
किन गर्नु मलाई भाइरल?
आऊ अघिसम्म अफ क्यामेरा चाहिँ भाइरल गरिदिनु दादा भन्दै थियो।
म त यहाँको लोकल गाइड हो। मर्जी ट्रेकमा आउनु होला हजुरहरू होइन। अनि मेरो माथि बेस क्याम्पमा के अरे बेस क्याम्पमा टी सप, भ्यू पोइन्टमा टी सप छ, आउनु होला, चाहिँ खाइदिनु होला यसो। अनि मैले चाहिँ इन्डियन दाईहरू, नेपाली दाईहरू, इङ्ग्लिस उसहरू जर्मनीबाट आएको बेस क्याम्पमा आउन सहज बनाउँछु, बाटो देखाएर त्यस्तै त्यस्तै काम गर्छ। यता कुइरो लाग्यो भने मान्छे हराउँछ
हो।
हो नि, कसजना हराइसक्यो होला अब
अहिले चाहिँ तिमीले ट्रेकिङ गराउँदाखेरि चाहिँ कस्तो एक्सपिरियन्स गरेको अहिलेसम्म चाहिँ?
भन्नाले
कतिको गाह्रो कतिको सजिलो भएको अहिलेसम्म?
लोकल गाडीले लिएर जाँदा?
मलाई त गाह्रो त भएको छैन, ठिकै त सजिलो भएछ। अलि त्यो कतिखेर कतिखेर त्यो झ्याप्प धेरै हिँड्यो भने त्यो थाक्यो भने त्यो हिँडेको हिँडेको गऱ्यो भने सास फुल्छ, हाइ लाग्छ अलिअलि, त्यही हो। अनि यो एकजना मान्छे हराएको थियो अस्ति नै हो, त्यो मान्छे त हराएर नै त्यसको हड्डी भेटिसक्यो कि।
हो र
त्यो अहिले तिम्रो बाबाले भन्नुभएको माथि स्विडेनको होइन,
अँ
सुजेनको?
अनि एउटा चाइनिज पनि हराएको थियो नि त,
चाइनिज
चाइनिज हराएको तर हामीले रेस्क्यु गरेन
चाइनिज केटी
हो दामी दामी
रेस्क्यु गर्यो है।
कति दिनमा रेस्क्यु गरेको अरे?
एकै दिनमा।
24 घन्टा, लगभग
24 घन्टाभित्र।
अँ अँ
24 घन्टा जति लाग्यो होइन, बिहानको 4 बजी
अर्को मान्छे चाहिँ कहिले मरेको नि?
बिहान हजुर त्यो अर्को मान्छे त्यो
अर्को मान्छे चाहिँ को कहाँको?
स्विडेनबाट आएको एउटा सानो
हराएको, अनि त्यो खोज्दा खोज्दै नपाएर हेलिकप्टर सबै पाएर त्यो भेरीगोठ भन्ने मान्छेले खोज्दाखेरि बल्ल हड्डी भेट्टाएको।
बिचरा मरेछ हिउँमा परेर।
नि।
यहाँ चाहिँ अलि त्यो अलि समस्या छ, भ्युमनमा पानीको समस्या छ, दाउराको भयो, पानी नभए अब जसो चिया खानु पऱ्यो।
पऱ्यो।
अनि पानी सिद्धियो भने त यहाँ हाई क्याम्पबाट ल बोक, हाई क्याम्पबाट र हाई क्याम्पबाट नि हाई क्याम्पमा नि पानीको राम्रो व्यवस्था भएन, लो क्याम्पबाटै बोक्नुपर्छ।
लो क्याम्पबाट चाहिँ हाई क्याम्प हाम्रो कति छ अरे किलो, कति मिटर माथि छ अरे
त्यो
छ होला नि धेरै नै, 35 छ होइन हाम्रो 35
हाम्रो, कति छ अरे? हामी तल भनेको कतिमा आइपुग्यो लो क्याम्प?
2950।
लो क्याम्प कति आइपुग्यो? 2600 होइन, 2600बाट माथि 3500 होइन यो हाई क्याम्प,
हाई क्याम्प। अनि भ्यू पोइन्टमा 4200।
अनि यो पानी चाहिँ के आफैले बोकेर लिएर आउने कि गदाहरू?
लगभग 800 मिटर
अँ आफूले बोकेर लाने।
ए तिमीले बोके कि बोके छैनौ?
कोही बेला त घोडाहरू युज गर्छन्,
होइन। अनि आउने ट्रेकरहरूले चाहिँ कस्तो खालको उस गर्छ, ट्रिट गर्छ तिमीलाई होइन?
ए
अब हुन्छ नि त चियाको पैसाहरू अब यताउता खानाको रेट धेरै भयो भनेर थर्काउने सर्काउने गर्छ कि
सानो भनेर हेप्ने ओर्ने गर्छ कि गर्दैन?
गर्दैन, हामीले डिस्काउन्टमा दिन्छौँ, मिलाएर दिन्छौँ।
है? डिस्काउन्टै दिन्छ है?
अनि यो पानीहरू बोक्दा ओर्दा घोडाहरू यसो थ्याच्च बस्ने ओर्ने हुन्छ कि हुँदैन?
घोडाले होइन मान्छेले ल्याउने हो नि।
थाक्ने ओर्ने पानीहरू बोक्दा ओर्दा
मैले त बोक्दैन,
घोडाले घोडाले बाबु।
घोडाले बोक्छ, घोडा बस्दैन, कुरो कुरो हिँड्छ।
बस्दैन? त्यस्तो धेरै धेरै हालेर ल्याउने गर्दैन।
अँ ठिक्क अब त्यहाँको लिटर लिटरमा हालेर लान्छ।
ठिक हो।
तपाईँले कति कति वर्षदेखि यो पेसा सुरु गर्नुभएको?
11 वर्ष भयो त
अनि तपाईँलाई घरबाट केही रोकटोक थियो कि थिएन?
थिएन। म त यहाँ बिजाहरूमा आउँछु, अनि
हजुर। अनि तपाईँको बाबा मम्मी के गर्नुहुन्छ?
मम्मीले घर सम्हाल्नुहुन्छ, बाबाले माथि भिडभाडमा टिचर सम्हाल्नुहुन्छ।
हजुर। बाबाले माथि माथि यो ट्रेकिङ गर्न थालेको कति वर्ष भयो गाइड बनेर?
धेरै बसेन, बल्ल एक महिना पनि राम्रोसँग बसेन, अस्ति भर्खर सुरु गरेको हो।
हजुर
पहिला चाहिँ दाइले चलाउँथ्यो।
हजुर। अनि यो चेकिङ गर्दाखेरि तपाईँहरूलाई कतिको कठिनाइ हुन्छ?
खासै कठिन त हुन्न मलाई, अब म त अब यताकै हुर्केर हिँड्ने हिँड्ने बानीले चाहिँ केही कठिन हुन्न खासै।
हजुर। के बाबा अनि पढे कहाँ पुग्यो नि हजुरको?
म त छुट्टीमा मात्रै आउँछु, पढाइ त सम्हाल्छु।
पढाइ सम्हाल्नुहुन्छ तपाईँ भनेपछि पढ्नमा पनि धेरै माहिर हुनुहुन्छ।
अँ
ए बाहिर पढ्नु छ?
हजुर।
ए धेरै माहिर हुनुहुन्छ।
अँ
अनि अनि कतिमा पढ्दै हुनुहुन्छ अरे अहिले?
8मा।
अब यत्रो मान्छे 8मा? अब कति वर्षको हुनुभयो अरे?
म 12 वर्षको।
12मै 8, हो 14मा त 10। आमामा म त 17 थिएँ 10 पास गर्दा। केपी ओलीहरू थिए नि 10 पासै भएको छैनन्।
ए अब अनि अब तल चाहिँ कति बेरसम्म पुगिन्छ नि?
कता?
तल हामी अहिले जाँदैछौँ नि।
त कति वर्षमा?
हाई क्याम्प, High camp.
धेरै छिटै पुगिन्छ।
ए अनि तपाईँको गर्लफ्रेन्ड छ कि छैन? तपाईँको गर्लफ्रेन्ड चाहिँ छ कि छैन?
छैन।
छ होला, होला होला।
छैन। छैन।
ए अनि के छ त अरू सुनाउनुहोस्।
के सुनाउनु?
एउटा गीत गाइदिनुहोस् न।
मलाई गीत गाउने आउनु।
होइन, एउटा सानो गाइदिनुहोस् न।
कुन गीत?
जुन भयो नि हुन्छ।
आउन है मलाई।
आउँछ आउँछ। अघि भर्खर मैले सुनिरहेको थियो।
कहाँ?
मैले माथि त के गीत गाइरहेको थियो मैले सुनेको थियो।
मलाई गाएको छैन गीतै।
सुनेको थियो मैले।
मलाई गीतै गाएको छैन।
होइन होइन, एउटा भयो राष्ट्रिय गीत भयो नि, सयौँ थुङ्गा भयो नि जान्छ।
नगाउने।
नगाउने? ओहो, बडो गाह्रो रहेछ त पकाउन। अन्तर्वार्ता त धेरै राम्रो भयो। अब चाहिँ हामी लाग्नुपर्छ, भोकले धेरै हानिसक्यो।
ल
ल ल जाऊँ।
ल जाऊँ।
ल बाई।
कति मिठो यो देखाइदिनु त।
लिप गार्ड लगाएर राखेको भएन, कामै भएन।
काँडाले घोद्दो रहेछ तान्दाखेरि।
तिमीलाई कहाँ सजिलो हुन्छ त अनि?
टिपेर दिनु त एउटा आमा कति धेरै।
म टिपिहाल्छु नि कान्छुलाई यार।
गाइजहरू हामीलाई यस्तो भएन, यस्तो बाटो लिएर सर्कल भनेर यस्तो डर लाग्दो है। यहाँबाट खाइ कि चलेको है अज्जु भाइ भने
के बोले भाइ? अब के बोले? के बोले?
कहाँ गयो? उए कति गाह्रो। रातिमै डर लाग्छ। ठ्याक्कै साथीहरू हामी सर्टकट कटेर बर्कलो डाँडा आइपुग्यो। बबल टीको खेती यहीँ हुँदो रहेछ। बर्कौलै बर्कौल।
जति आएर उठायो नि हुन्छ।
बर्कौल डाँडा, बर्कौल डाँडा के दाइ?
अन्धकारमा हिँडेको हो कि?
Welcome to Barkaul डाँडा। साथीहरू we heading back to the के अरे तल हाम्रो के छ अरे लो क्याम्प। अनि आउँदाखेरि हाई क्याम्पमा हिमालय नेस्टमा आएर बस्नु होला, एकदम राम्रो छ। यहाँको ओनर दादा एकदम ल त दादा ल लाग्यो, हस् त हस् त दाइ ल। जाडो छ साथीहरू, टाउको दुखिरहेको छ चिसोले, जानै पर्ने हुन्छ आफ्नो वासस्थान घरबाट लुपुक्क सिरानीमा सिरकमा गुटमुटी चाहिँ सुत्नु मन छ यार, लास्टै गाह्रो भइसक्यो। घडी ए दिदीको हो क्या? अब जाने हो सर, घर जान मन लागि लागेन।
लास्ट यार।
यस्तो सुत्न मन लाग्यो, टाउको 5 घन्टा हिँड्नुपर्छ अरे अब लास्ट 5 घन्टामा भ्लग बनाउँदिनु होला सायद, 5% छ के बनायो भएर।
टाउको दुख्यो कि
ल बाई बाई साथीहरू, टाउको दुख्यो बनाइने भ्लग यहीँ अन्टिस्टी त होइन, तल गएर एकचोटि मिल्यो भने बनाइन्छ नत्र भने बाई गरिदियो। अब यहीँ होला भ्लग अन्त।
केटोले केही गर्छ। बाई साथीहरू।
ल बाई साथीहरू।
1 hour later.
साथीहरू मैले यहाँ जीको लेन्स देखिरहेको छु, 200 by 600 होइन, यस्तो दामी जीको आरएफको चलाउँछु मैले चाहिँ।
600।
ओके दादा, हजुरको नाम?
मेरो आयुष्मान कायस्थ।
बाहिर बस्नुहुन्छ हजुर?
होइन, यहीँ हो, काठमाडौँ।
नेपाली हजुर, वाइल्ड लाइफ गर्नुहुन्छ?
मैले इन्ट्रेस्ट मेरो चाहिँ।
ए ए ओके ओके दादा, thank you. ल बादल डाँडाबाट हामी हिँडिसकेका छौँ। अघि त फोटोग्राफर दाजुसँग भेटेको
नहिँड्ने कुरै छैन, 24 घन्टा हिँडिराखेँ हो।
एकछिन पछि कहाँ हो यार, अब त घरमा त सुतेर हिँडिरहने होला नि त, खुट्टामा अस्ति ल उता
भित्तामा
त्यो रिल्याक्स तरिकाले सुत्दा कति खुट्टा दुख्छ होला
त्यो एक्सपोजर बढी भएको
होइन? अहिले पो
सरी दादा।
म त झर्नु लाग्यो सोचेर तिमीहरू
हिँडिरहेको र अहिले हिँडिरहेको र चिसो भएर केही फरक पऱ्यो होइन?
हो नि,
ट्याक्क बेसी झरेपछि चाहिँ साथीहरू 3 दिन कसैले फोन नहानौँ।
लैजाऊ मलाई तिमी टाढा टाढा।
सुन्नुभयो?
किन?
लिगलाइज नेपाल कहाँ छ देखाउनुहोस्।
कि लिगलाइज नेपाल
वाउ, हामी त यत्रो झरिसकेको छ त, 1200 मिटर झरिसकेको छ।
हो नि, उयो हो।
सब एसटीको निकालिदिउँ न।
मोबाइल 13% चार्जमा राखेर हामी फर्किँदा चाहिँ फिल्मको बाटोबाट फर्किँदैछौँ। जतिखेर पनि अफ हुनसक्छ, जतिखेर पनि भ्लग इन्ड हुनसक्छ। यो माथि पनि इन्ड भएर भनेको, तर आउन सजिलै भयो। भोक लाग्यो वाइल्ड साथीहरू त्यहाँ छन्, कस्तो हरियो आएको यार, कस्तो भोक लाग्यो साथीहरू। दामी छ बाटो चाहिँ। आज चाहिँ सक्यो ट्रेकिङ। ट्रेकिङमा भेटेको साथीहरूलाई पनि एकदम धेरै धेरै सम्झना, मेमोरीको रूपमा बस्छ हाम्रो यो भ्लगमा। यो चाहिँ भ्लग चाहिँ हाम्रो मेमोरीको लागि मात्र है, त्यस्तो भ्यू स्यु जति आयो नि बाल छैन। That's why के अरे हाम्रो कि तिमीले के एउटा भन्थ्यौ नि एउटा not for memory के अरे, ए होइन not for views के भन्थ्यौ नि, भन त। फोन सोल्टीको
बाटोमा आउँदै तिमीले
होइन होइन साथीहरू, हामी रेनकोटमा लागिसकेका छौँ, पानी परेर जादु भइसकेका छौँ। यहाँ सानो वाटरफल छ, गाह्रो छ है। गाइजहरू अगाडि पुगिसके, भात खान मन लागिरहेको छ अहिलेको जस्तै। तल चाहिँ भिज्यो, माथि चाहिँ भिजेको छैन क्या, त्यो भइरहेको छ। अरू चाहिँ कपडा लाउँदैन, हामी चाहिँ हिँडिहाल्यो। दाजु यहाँ एकदम रेन कभर एकदम फुल तलदेखि माथिसम्म।
पानीले बिजोग बनायो यार केटाकेटी हो,
भोक लाग्यो अति नै, ढेँडो खानुपर्छ।
अति भोक लाग्यो। बाटोमा भेडा देखियो है, अब भेडाको मासु खान मन लाग्यो, के गर्नु? 3 दिन भयो यार साथीहरू मासु नखाएको यार।
दसैँ ऊ हेर्नु त, यहाँ लड्न सकिन्छ, त्यही भएर यसो राख्छु मोबाइल खोल्तीतिर। गाइजहरू भर्खर हामी सिदिङबाट झरेर खाना खानको लागि हेरिरहने होटेल स्टोन ग्यालरीमा आइपुगेका छौँ। मोबाइलमा 4% चार्ज छ, हिँड्दा हिँड्दा जुका लगाइसक्यो।
एकदम बवाल छ। धान कस्तो राम्रो छ
पानी पऱ्यो बिचमा नमजाले।
क्लियर छ।
ठिकै छ, एडभेन्चर भयो।
दाइ पनि यहीँ हुनुहुँदो रहेछ।
को दाइ? ए
पर्स्याङ हो है
साथीहरू, हाम्रो स्थिति पछाडि क्याम्परमा उफ्रिँदै जानुपर्ने बेला भयो।
दाजु।
रमाइलो छ जिन्दगी, गोरेटोको जिन्दगीमा धेरै रमाइलो हुन्छ।
रमाइलो छ यार। हाम्रो साथी यसो दिन मलाई इसुजुमा लान्छु भन्थेँ, बोलेरोमा लगायो।
ओपन
दिदी पऱ्यो, सामान लिएर आउनु पऱ्यो भनेर खोजेँ नि मैले।
चालक दादा, हाम्रो चालक
हामीलाई चाहिँ पर्स्याङ है दाइ।
जमजम
बिस्तारै जानु है, सुस्त सुस्त।
एकजनाको 1500 साथीहरू, कति गाह्रो, कस्तो टुट्टी भयो यार।
यो मारामारीलाई हामीले के गर्नु,
1500मा त हामी भिआइपी सोफा बसमा जानु पाइन्छ सौरा होइन। अब भोलि फर्किन्छ चितवन, कति गाह्रो।
ढाड सोचाइसक्यो है, अब के गर्नु।
तिनी अलिकति हल्लिँदा नि तपाईँहरूलाई म क्लिप दिएको ढिङ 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 ढिङ
त्यो यत्रो ढिङ ढिङ माथि ढिङ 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 हुन्छ नि।
ढिङ ढिङ भन्दा फेरि ढिङ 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 ढिङ।
ल यो चाहिँ हाम्रो डिलक्स बेडरुम हो है गाइस है।
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो।
ए हजुर, इन्ड चाहिँ देखिया
ऊ हिमाल हेर न, हिमाल त्यत्रो हिमाल हेरेर आएर अझै पुगेको छैन।
होइन, त्यहाँदेखि देखियो उत्साह
छ्यावाक्क लाग्यो मलाई त।
मलाई पनि दिक्क लाग्यो त्यो
उमङ्ग, उत्साह उमङ्ग हुन्छ हिमाल भन्ने थियो। अहिले चाहिँ के अरे भ्लग इन्ड चाहिँ सबलाई देखाउँछु अनि झ्याम्मै इन्ड गरिदिन्छु।
चट्टान जस्तो
पैसा पेमेन्ट यहीँ गर्ने कुरा त।
यहीँ गर्ने ल गर्दैन त, ल गर्दौँ गर्दौँ गर्दौँ।
यहीँ गर्ने हो र? ल 1500 1500 छ है साथीहरू, होइन चिप्केर चिसो भएर।
1500 भन्छ मलाई अहिले त कहाँनिर। यो चाहिँ हाम्रो दुईजनाको है। उसले भाइले चाहिँ दिइसक्यो पैसा होइन।
कति दिउँ कति दिउँ भनेको
त्यहाँदेखि त्यहाँ पैसा ट्रेकिङ जानेसँग पैसा टन्नै हुन्छ यहाँ।
ओए टालियो क्या हो, टालियो क्या हो,
पैसा लिन आउँदा दादा यहाँ
कातीको टालिहाल्छ नि दादा।
त बोलाउनु
पैसा लिन आउनु दाइ भन्ने।
भाइ,
हजुर,
तिमीहरू कहाँ बस्छ साथी? त्यो मैले त्यो सोधेँ कि।
हामी
ट्रेकिङ जाने मान्छेहरूसँग हेर्नु पैसा कति धेरै, लाखौँ हजारौँ है।
कति रहेछ लामो हेर त। एक
बेलुका हिउँ के अरे बिहान जाँदाखेरिको हिउँले भिजेर पैसा यस्तो भयो।
अब हामी बेलुका क्याटवक गइन्छ होला, सकुशल भयो नि।
One eternity later.
ल
एक मिनटमा पुरा गरिसकेँ। बाई मेरो बेबी मान्छेहरू यता।
बाई सबैलाई, बाई सबैजनालाई।
ल पुगेपछि म्यासेज गर्नु न,
ल ल ल
इन्डाइरेक्टली तिमीलाई
ल ल ल बाई साथीहरू।
ल है। ल ल।
ल भ्लग कन्टेस्ट पनि यहीँ भयो। बाई बाई सबैजनालाई।